साथीहरू नमस्कार है, नमस्कार। इन्सुरेन्स नलेजमा तपाईहरुलाई हार्दिक स्वागत गर्दै साथीहरू आज चाहिँ मैले फेरि तपाईहरुलाई सूर्यज्योति लाइफ इन्सुरेन्सको नै एउटा नयाँ प्लान, नयाँ भन्नाले 2 वर्ष 3 वर्ष जति भयो त्यो एउटा प्लान तपाईहरुको लागि लिएर आएको छु, एउटा भिडियो बनाएर। त्यो प्लानको नाम छ सूर्यज्योति 84 पूजा जीवन बिमा। 84 पूजा किन भनेको भन्दाखेरि 82 वर्षसम्म जीवन बिमा भइरहन्छ अनि 82 वर्षसम्ममा यो म्याचुरिटी भएर खाइसक्नुपर्ने हुन्छ र त्यसको म्याचुरिटी आउँदाखेरि हुने बेलामा 84 वर्ष मनाउने जो बिमितहरू हुन्छ 84 पूजा गर्ने, त्यो भएको हुनाले यसको नाम चाहिँ 84 पूजा भनेर भनेको। यो 84 पूजाको जीवन बिमाको विशेषता कस्तो कस्तो छ, यसमा यो बिमामा तपाईले गर्दाखेरि के के लाभ पाउनुहुन्छ र यो जीवन बिमा चाहिँ एकदमै राम्रो बिमा पोलिसी पनि छ। यसको विशेषता, राम्रो विशेषता भनेको चाहिँ के हो भन्दाखेरि पेन्सन पनि पाउने अनि रिस्क कभरेज पनि बिना राइडरै कुनै पनि थप सुविधा नलिकन नै 250% सम्म चाहिँ यसको जोखिम वहन हुने, बिमाङ्कको 250% सम्म यसको जोखिम वहन हुने भएको हुनाले राइडर नराखिकन पनि यो बिमा गर्न सकिने, त्यतिखेर पनि 250% सम्म कभर हुने भएको हुनाले यो चाहिँ एउटा विशेष अरू पोलिसीभन्दा अलिकति फरक र राम्रो पोलिसी पनि हो। तपाईहरुलाई यो पोलिसी कस्तो लाग्छ राम्रोसँग यसको बारेमा बुझ्नुहोला र यो हेरेर यदि तपाईलाई चित्त बुझेको छ र राम्रो लागेमा तपाईहरुले यो पोलिसी पनि खरिद गर्न सक्नुहुन्छ है। साथीहरू एकपटक तपाईले यो पोलिसी खरिद गर्नु भएपछि लाइफभरि ढुक्क हो, यो पनि आजीवन प्लान जस्तो अरू पेन्सन प्लान जस्तै हो यो पनि, त्यसले गर्दाखेरि एकदमै राम्रो छ। अब यसको सबभन्दा पहिला चाहिँ के छ भन्दाखेरि यो बिमा योजनाका शर्तहरू हामी यहाँनिर छौँ। म कर्सर पनि तपाईलाई बिमा योजनाका शर्तहरू जस्तै न्यूनतम बिमाङ्क रकम 1 लाखको गर्न सकिने, अधिकतम बिमाङ्क रकम असीमित, तपाईको आय अनुसार तपाईको इन्कमले जति धान्न सक्छ त्यतिसम्मको बिमा पोलिसी पनि तपाईले बिमाङ्क पनि तपाईले लिन सक्नुहुन्छ। अब यसको न्यूनतम प्रवेश उमेर भनेको 18 वर्ष, अधिकतम प्रवेश उमेर भनेको 60 वर्ष। 60 वर्षको मान्छेले अरू नर्मल प्लानमा हो भने 10 वर्ष मात्रै टर्म लिन पाइयो। अब यो चाहिँ 84 पूजा सूर्यज्योति 84 पूजा जीवन बीमा योजना भएको हुनाले अघि मैले भनेको मान्छेको उद्देश्य लक्ष्यलाई मिट गर्ने गरी बनाएको पोलिसी भएको हुनाले अधिकतम न्यूनतम 22 वर्षसम्म पनि लिन पाइन्छ। 60 वर्षको मान्छेले 22 वर्ष टर्म लिन पाउने भयो र अरूको हकमा चाहिँ बिमा अवधि न्यूनतम अवधिमा 22 वर्ष र अरूले चाहिँ 82बाट आफ्नो अहिलेको वर्तमान उमेर घटाएर जति वर्ष रहन्छ त्यति वर्षसम्म पनि लिन सकिन्छ। मिनिमम डिफरमेन्ट पिरियड भनेको छ। अब 10 वर्ष, कोही कोही मान्छेले 10 वर्ष मात्र लियो भने जो चाहिँ सिङ्गल पेमेन्टको लागि हो, कम्तीमा पनि 10 वर्ष टर्म चाहिँ लिनुपर्ने हुन्छ, 10 वर्षको चाहिँ हुनुपर्ने हुन्छ। र बिमा शुल्क भुक्तानी अवधि 10 वर्ष 15 वर्ष, म 10 वर्षमा तिर्छु अथवा 50 वर्षसम्म पनि तिर्छु भन्न पनि पायो। 10 वर्ष कम्तीमा, बढीमा 50 वर्षसम्मको टर्म राखेर तपाईँले बिमा शुल्क भुक्तानी गर्न सक्नुहुन्छ। यसमा अब बिमा समाप्तिमा अधिकतम उमेर 82 वर्षको हुनुपर्नेछ, अघि मैले भनेको थिएँ तपाईँहरूलाई, त्यही हो कुरा। अब बिमा शुल्क भुक्तानी तरिका चाहिँ के के छ भन्दाखेरि जस्तै एकल छ, वार्षिक छ, अर्धवार्षिक छ, त्रैमासिक छ। यसमा चाहिँ एकल पनि तिर्न पाइन्छ है। जस्तै अरू इन्डोमेन्ट प्लान, मनी ब्याक प्लानहरू चाहिँ वर्ष वर्षमा बिमा टर्म अवधिभर तिर्ने हो, तिर्न मिल्ने हुन्छ, एकैचोटि तिर्न मिल्दैन। त्यस्तै एकल भुक्तानी जस्तै यो पनि एकल म एकैचोटि तिर्छु भन्ने नै पाउनुहुन्छ यो पोलिसीमा चाहिँ। अब अघि मैले भनेको कुरा बाहेक अरू थप राइडर पनि तपाईँले राख्न सक्नुहुन्छ। यो भयो भने यो राइडर राख्दाखेरि चाहिँ 350% सम्म पनि रिस्क कभरेज, कुनै बिमाकले 300% सम्म पनि रिस्क कभरेज। कोही मान्छेले 1 करोडको जीवन बिमा गर्यो भने 250% भनेको 2 करोड 50 लाख त ऊ त्यति नै भइहाल्यो। फेरि 1 करोड थप्यो भने 3 करोड 50 लाखसम्मको रिस्क कभरेज हुने भयो यो प्लानले, यो योजना। अब यहाँ यो धेरै लामो योजनाका लाभहरू चाहिँ तपाईहरुलाई यो नभनौँ, यो धेरै लामो भएकोले तपाईहरुलाई हेर्नलाई झ्याउ हुन्छ। म तपाईलाई यहाँ एउटा चित्र देखाएर तपाईहरुलाई म यसको बारेमा डिटेल बताउन चाहन्छु है त। जस्तै फर इक्जाम्पल पहिला यसमा मात्र जाउँ। अब यहाँनिर के छ भन्दाखेरि यहाँ एउटा 35 वर्षको मान्छेले 50 लाखको बिमा पोलिसी लियो, उसले प्रिमियम तिर्यो 4,60,935। अब म्याचुरिटी उसले 50 वर्ष टर्म राख्यो, 15 वर्ष टर्म, म्याचुरिटी 50 वर्ष भने 35 र 50 गर्दै ऊ 82 वर्ष त्यतिखेर हुन्छ। भने अब यहाँनिर के के सुविधा हुन्छ यो बिमा लिए बाबत भन्दाखेरि एक्सिडेन्टल डेथ अन्तर्गत सम एस्योर्ड 250% हेर्नुहोस् है, जस्तै अरू पोलिसीमा चाहिँ बिमाङ्क प्लस बिमाङ्कको 100% चाहिँ एडिबी राख्थ्यो भने यसमा चाहिँ बिना एडिबी नै 250% यसको रिस्क कभरेज हुन्छ भने एडिबी थप गर्दाखेरि अब 350% हुने भयो। त्यस्तै सम एस्योर्ड प्लस बोनस परिवारको लागि एकमुष्ट आउँछ। जस्तै कसैको बिमा गर्यो भने 1 करोड 25 लाख चाहिँ 250% अनुसार फेरि एडिबी 50 लाख थप्यो भने 1 करोड 75 लाख चाहिँ उसको परिवारले पायो। अब यसरी त लिनु नपरोस् कसैले पनि है। अब दोस्रो सेक्सनमा जाउँ, 70 वर्षको उमेरसम्ममा यसको के हुन्छ त भन्दाखेरि अब यहाँदेखि तपाईँले यता चाहिँ प्रिमियम तिर्नु नपर्ने अवधि हुन्छ है फेरि। अब यहाँनिर 50 देखि 70 वर्षको उमेरसम्ममा एक्सिडेन्टल्ली डेथ भयो भने 200% पाउँछ, प्रिमियम पनि हाल्नु परेन, त्यही बिमाले 200% सम्म कभर हुने भयो। यहाँ चाहिँ एडिबी थप्यो भने 300% हुने भयो। कसैले 50 लाखको बिमा गर्ने ठाउँमा 1 करोड प्लस एडिबी 50 लाख गर्दाखेरि 1 करोड 50 लाख यो हिसाबले भयो। अब त्यसपछि पुग्छ अर्को तेस्रो सेक्सनमा चाहिँ 82 वर्षसम्मको उमेरमा चाहिँ यहाँ चाहिँ यो एरियामा चाहिँ एक्सिडेन्टल्ली अथवा नर्मल्ली जुनसुकै कारणले डेथ भयो भने पनि 150% पाउने भयो। यहाँ चाहिँ 50 लाखको बिमा गर्ने मान्छेले 50 लाख उसले बिमा उसको बिमाको, तर पनि उसले नर्मल डेथ हुँदाखेरि पनि फेरि 75 लाख रुपियाँ पाउने भयो यो अवधिसम्म 82 वर्षको उमेरसम्ममा। त्यसले गर्दाखेरि साथीहरू यसलाई पनि होल लाइफ प्लान अथवा पेन्सन प्लानै हो, तर 84 पूजा पेन्सन प्लान। अब यहाँनिर यसको गजब चाहिँ के छ भन्दाखेरि no premium need to pay भनेको छ। 50 वर्षदेखि 82 वर्षको उमेरसम्मलाई उहाँले प्रिमियम तिर्नु पर्दैन। प्रिमियम नतिरिकन पनि यत्रो रिस्क कभरेज पनि भएर पनि फेरि के पाउँछ भन्दाखेरि 6% अफ सम एस्योर्ड चाहिँ पेन्सन आउँछ। बिमाङ्क रकमको 6% चाहिँ पेन्सन आउँछ भने त्यो भनेको कति हो? 3 लाख हो। अझै 51 वर्षदेखि 82 वर्षसम्म वर्षको 3-3 लाखको दरले पेन्सन आउने भयो यो प्लानमा। अब यहाँनिर पेन्सन पनि आयो, तर यो एक्सिडेन्ट पनि भएन, यो बिचमा पनि उसको नर्मल डेथ पनि भएन, नहोस् पनि हैन। मान्छे जान सक्छ, 82 वर्ष पनि बाँच्न सक्छ, 82 वर्ष कम्प्लिट गर्छ, उसको बिमा पनि म्याच्युरिटी हुन्छ। बिमा म्याच्युरिटी भइसकेपछि अब यहाँनिर 82 वर्षको उमेरमा के हुन्छ भन्दाखेरि फेरि 150% चाहिँ एकमुष्ट बिमितलाई भुक्तानी गर्छ। बिमित चाहिँ जीवित रहँदाखेरि 82 वर्ष पुग्यो भने 82 वर्ष कम्प्लिट भएर 83 वर्षमा लाग्दाखेरि उहाँको 150% भनेको उहाँले बिमा गर्नुभएको 50 लाखको भने 75 लाख रुपियाँ फेरि एकमुष्ट चाहिँ यहाँ चाहिँ पैसा फिर्ता आउने भयो बिमितलाई। भनेपछि 84 पूजा गर्नको लागि गजब हुने एउटा योजना 84 पूजा प्लान। तर एउटा कुरा यहाँ मैले भन्न चाहिँ के अलिकति छुटेको छ भन्दाखेरि साथीहरू, जस्तै 15 वर्ष टर्म राख्नुभयो उहाँले, 35 वर्षको मान्छेले 50 वर्षमा बिमा उसको म्याच्युरिटी भयो, तर यो बेलामा चाहिँ उहाँलाई के पाउँछ भन्दाखेरि बोनस एकमुष्ट पाउँछ, एकमुष्ट बोनस पाउँछ। भनेपछि यो बिमाको चाहिँ यो पोलिसीको चाहिँ बोनस पनि एकदम राम्रो भएको हुनाले 15 वर्षमा 50 लाखको बिमा गरेको मान्छेलाई लगभग 15 वर्षमा लगभग 50 लाखै पैसा एकमुष्ट बोनस पाउने भयो, पाइन्छ यो पोलिसीमा है। त्यसैले यसमा बोनस पनि एकदम राम्रो हाई छ, बोनस रेट पनि यो पोलिसीमा एकदम राम्रो हाई भएको हुनाले यो पोलिसी चाहिँ एकदमै राम्रो छ। साथीहरूले तपाईँहरूलाई लिन चाहेमा तपाईँले यो पोलिसी पनि लिन सक्नुहुन्छ। यो पनि पेन्सन प्लान भएको हुनाले पेन्सन प्लान प्लस पैसा लास्टमा एकमुष्ट पनि आउने अनि रिस्क कभरेज पनि 82 वर्षसम्म रिस्क कभरेज पनि भइरहने भएको हुनाले यो 84 पूजा एकदमै राम्रो छ साथीहरू। त्यसैले यदि तपाईँ यो पोलिसी लिन चाहनुभएमा तपाईँले मेरो यहाँ तल दिएको रातो स्टिकरमा दिएको मोबाइल नम्बरमा अथवा मेरो वाट्सएपमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर 9818256023, यसमा तपाईँले फोन गर्नुहोस् र तपाईँले यो पोलिसी लिएर ढुक्कको साथ अगाडि बढ्नुहोस् र तपाईँको लाइफलाई सेक्युर बनाउनुहोस्, तपाईँको परिवारको इन्कम प्रोटेक्सनको लागि एकदम सेक्युर भएर बस्नुहोस्। यति भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। Thank you very much.